म वचनतिर जाउँ है। म वचन नि एउटा जोक्सबाट स्टार्ट गर्छु ल। जोक्स हामीलाई याद भएको यो एकदम फेमिलियर जोक्स हो। अब थियोलोजियनहरूलाई त धेरै नै जोक्स आउँछ अझै है। र जोक्स चाहिँ कस्तो छ भन्दाखेरि दुईजना पास्टर बसिरहेको थियो अरे क्या, हामीलाई याद भएकै छ यो जोक्स, फेरि म भन्छु। तर दुईजना पास्टर बसिरहेको थियो अरे, अनि एउटा पास्टरकोमा चाहिँ के थिएछ, उसको टिफिनमा चाहिँ खाना थिएछ क्या, अनि अर्को पास्टरकोमा चाहिँ केही थिएन रहेछ। अनि उसलाई धेरै भोक लाग्यो, दुईजनालाई भोक लाग्यो, अनि दुईजना के भयो, खाना खानको लागि बसे हो, दुईजना खाना खानको लागि बसे। अनि आफ्नो पास्टरको जसकोमा खाना थियो त्यो पास्टरले त आफ्नो टिफिन खोल्यो अनि उता खाना थाल्यो है। अनि अर्को पास्टरलाई पुरा भोक लागिरहेको, सोध्दैन पनि, सोध्छ कि भनेर बसिरहेको त सोधेन पनि, उता गपागप खानु थाल्यो होइन। भोक लागिरहेको छ अर्को पास्टरलाई, छेउबाट पास्टरले के भनेछ, बाइबलमा लेखेको छ आफ्नो छिमेकीलाई के गर्नु, आफू जस्तै प्रेम गर्नु। र अर्को पास्टरले के भन्यो अरे, जस्तो त्यो वचन यताबाट आयो, काउन्टर चाहिँ के भनेर आयो, छिमेकीको वस्तुहरूलाई चाहिँ तिमीले लालच नगर हो। त्यो पास्टरले दिनु मानेको थिएन, उसले दिन चाहन्थेन, त्यही कारण के भन्यो, उसले के भन्यो, आफ्नो छिमेकीको थोकहरूलाई चाहिँ तिमी के नगर, लालच नगर। हाम्रो जीवनमा नि मैले भन्नु खोजेको नि यो मोरल चाहिँ के हो भने नि यो जोक्सबाट हाम्रो जीवनमा नि हामीले धेरैचोटि माया गरेको कुराहरू हुन्छ क्या। हाम्रो जीवनमा हामीले हेऱ्यो भने हामीले थुप्रो कुरालाई माया गरेको छौँ, अनि धेरैचोटि नि हामी त्यो कुरालाई सेक्रिफाइस गर्नको लागि धेरै गाह्रो पर्छ। हामीले हाम्रो जीवनमा माया गरेको कुराहरूलाई अरूलाई दिनको लागि हामीलाई धेरै नै के हुन्छ, गाह्रो हुन्छ। हामी मुखले त भन्छौँ प्रभु म त तपाईँको लागि के दिन्छु, ज्यान पनि दिन्छु, प्रभु यो जीवन चाहिँ के हो मेरो, तपाईँको लागि सधैँभरि, प्रभु तपाईँ जे भन्नुहुन्छ म त्यो गर्न चाहन्छु, अनि यो जीवन चाहिँ मेरो जीवन चाहिँ तपाईँको भनेर हामी प्रार्थनामा त हुन्छ, हाम्रो मुखमा त हुन्छ, तर जब पालो आउँछ येशूलाई हाम्रो जीवन दिने, प्रभुले कहिले पनि जीवन मागेको छैन हामीलाई। प्रभुले कहिले पनि तपाईँ अनि मलाई जीवन दिने काम त परमेश्वरको हो। अनि येशूले आफ्नो ज्यान तपाईँ अनि मेरो लागि दिनुभयो, हामी मरेर येशूको लागि के गर्ने होइन? अनि येशूले कहिले पनि बाइबलमा खोज्नुभयो भने कहिले पनि भनेको छैन। तर यदि हामी प्रभुलाई नि हामी ठुल्ठुलो हामी हाम्रो के भन्नु एउटा हाम्रो बोली चाहिँ नि यति साह्रो हाम्रो ठुलो छ क्या, हामी ठुल्ठुलो बोल्ने, हामी ठुल्ठुलो बोली पठाउँछौँ अनि भन्छौँ प्रभु मेरो सबै कुरा तपाईँलाई गीत पनि छ नि, सब थोक के हुन्छु दिन्छु म। मैले मेरो चर्चमा पनि भन्दै थिएँ, हामी क्रिसमसमा थियो क्या, हामी क्रिसमस खेल्दै थियो, अनि क्या राम्रो बडा दिन छैन हामीलाई ठ्याम्मै निन अरे क्या भन्दै थिएँ। हामी जे गाउँछौँ नि हामी त्यो कुरालाई कहिले पनि प्र्याक्टिकली चाहिँ गर्दैन। सबै झुलिरहेको थियो तर क्या राम्रो हाम्रो बडा दिन छैन हामीलाई ठ्याम्मै निन अरे। प्रभु सब थोक दिन्छु म, सब थोक दिन्छु। तर जब पालो आउँछ नि हामी केही पनि दिन सक्दैनौँ प्रभुलाई है। अनि प्रभुले कहिले पनि तपाईँ मेरो ज्यान मागेको छैन, प्रभु हामी तपाईँको लागि ज्यान पनि दिन्छु क्या। तर प्रभुले के माग्नुहुन्छ तपाईँलाई याद छ? मेरो समय माग्नुहुन्छ। प्रभुले भन्छ ए छोरा छोरी अलिकति समय मलाई दे। तर हामी हाम्रो समय त दिन सक्दैन, हामी कहाँ फुटानी लाउँछौँ है, हामी ज्यान दिने फुटानी लाउँछौँ तर हामी हाम्रो समय दिन सक्दैनौँ। प्रभुले भन्छ ए छोरा अनि छोरी तिम्रो अलिकति समय मलाई देऊ है। बरुभन्दा हामीले एउटा मुभमेन्ट थियो क्या, एउटा धारावाहिकको मुभमेन्ट थियो क्या। आमाहरूलाई प्रभुले भनेको तिमीहरूको समय मलाई दे, तर आमाहरूले के भन्यो, हाम्रोतिर पुरा चल्ती थियो क्या, धारावाहिकलाई समय दिन्छु तर म प्रभुलाई समय दिँदिनँ, धारावाहिकलाई दिन्छ है। हाम्रो जीवनमा एउटा मुभमेन्ट थियो क्या, फेसबुकलाई म समय दिन्छु 10 घन्टा दिन्छु तर प्रभुलाई म 10 मिनट पनि दिन सक्दिनँ। तर गीत चाहिँ के छ, म सब थोक दिन्छु प्रभु, ज्यान माग्नुभयो भने पनि म दिन्छु। हामी कति फेक एउटा हुन्छ नि, एउटा फेक फाउन्डेसनमा हामी जिइरहेको छौँ। हाम्रो फाउन्डेसन यति साह्रो फेक छ। अनि जब हाम्रो जीवनमा त्यो फाउन्डेसनमा चाहिँ जब बतास अनि हुरी आउँछ नि, तब हामी के भइपठाउँछौँ, हामी लडिपठाउँछौँ। किनभने फाउन्डेसनै त बलियो छैन। हामी जे गाउँदैछौँ, हामी जे बोल्दैछौँ, हाम्रो कार्यमा त छैन। अनि के फाइदा भयो त है? प्रभु म सब थोक दिन्छु तपाईँलाई है, सब थोक दिन्छु, तर म मेरो इन्टरनेटको टाइम चाहिँ म तपाईँलाई दिन सक्दिनँ। तपाईँहरू मात्रै भनेको नि, मेरो पनि त्यस्तै थियो, गाह्रो थियो। तर बिस्तारै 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 त्यो कुरालाई मैले विजय, आजको दिनमा म उभिएर भन्न सक्छु, त्यो कुरालाई मैले विजय पाएको छु।
हामी भन्छौँ प्रभु म सब थोक दिन्छु तपाईँलाई, सब थोक दिन्छु, तर हाम्रो पैसाहरू हामी परमेश्वरलाई दिन सक्दैनौँ, हाम्रो समयहरू हामी दिन सक्दैनौँ। भनेको हामीले माया गरेको कुरा जो चाहिँ गर्लफ्रेन्डले बोयफ्रेन्ड दिन सक्दैन, बोयफ्रेन्डले गर्लफ्रेन्ड दिन सक्दैन, छोरी मान्छेहरूले आफ्नो पवित्रता दिन सक्दैन, छोरा मान्छेहरूले पवित्रता दिन सक्दैन। मैले बाहिरको कुरा गरेको छुइनँ, मैले चर्चभित्रको कुरा गर्दैछु, जवानहरूको कुरा गर्दैछु, मण्डलीको कुरा गर्दैछु, तपाईँ अनि मेरो कुरा गर्दैछु। अनि भन्छ प्रभु म सब थोक दिन्छु। राम्रोसँगले सोच्यो भने नि धेरै गहिरो छ क्या यो कुरा। प्रभु सबै दिन्छु। आज बिहानी म तपाईँलाई नि एउटा यस्तो बाबुको बारेमा भन्न गइरहेको छु, यस्तो बाबुको बारेमा जसको जीवनमा जाँच आए अनि प्रभुले केही कुरा मागे क्या। अनि त्यो बाबुलाई जब परमेश्वरले भने म तेरो जीवनबाट केही कुरा चाहँदैछु, म तेरो जीवनबाट केही कुरा माग्दैछु, के तँ मलाई दिन सक्छस् भनिकन जब त्यो बाबुलाई भने, त्यो बाबुको हृदय नि साँच्ची नै मैले जब त्यो पढ्दै थिएँ अनि मलाई यस्तो लाग्थ्यो त्यो बाबुको हृदय चाहिँ यति साह्रो टुक्रा अनि टुक्रा अनि टुक्रा भयो होला क्या। जब त्यो बाबु त्यो मोरिया पर्वत उकालो चढ्दै थियो नि, त्यो बाबुको हृदय नि टुक्रा अनि टुक्रा अनि टुक्रा यति साह्रो त्यो हजारौँ टुक्रामा टुक्रिसकेको थियो क्या। त्यो बाबु जब त्यो मोरिया पर्वतमाथि चढ्दै थियो नि, त्यो बाबुको हृदय यति साह्रो दुखिरहेको थियो। जो प्रभुले भने क्या, एक बिहानी ए छोरा म तेरो जीवनबाट तैँले माया गरेको कुरा म तँसँग माग्दैछु आज बिहानी, के त मलाई दिन सक्छस्? अनि त्यो व्यक्तिले भने कहिले पनि नो भनेर भनेन। तपाईँलाई याद छ त्यो व्यक्ति को हो? हजुर, थियोलोजी हुनु बुझिहाल्छ। मैले मोरिया पर्वत भने तपाईँहरूले बुझिहाल्नुभयो। ल, अब्राहमलाई परमेश्वरले के भने, ए अब्राहम त के तेरो छोरा तैँले माया गरेको छोरा दिन सक्छस्? है, इसहाक को थियो भन्नुहोस् त? इसहाक चाहिँ उसको बुढेसकालको छोरा, उसले सबैभन्दा माया गरेको छोरा, आफ्नै श्रीमती साराबाट जन्मिएको, आफ्नै श्रीमती उसले माया गरेको श्रीमती हगार चाहिँ उसको के थियो, एउटा कन्कुबाइन मात्रै थियो है, उसको रखेल मात्रै थियो। तर सारा चाहिँ उसले माया गरेको, अनि त्यो पनि 25 वर्ष चाहिँ उसले के गरेको थियो, पर्खेको थियो परमेश्वरसँग। त्यत्रो लामो अवधिमा के भयो, 100 वर्षको हुँदा उसको बुढेसकालमा के भयो, परमेश्वरले उसलाई छोरा दिनुभयो। अनि उसको नाम चाहिँ के थियो, के थियो भन्नुहोस् त? इसहाक थियो। तर के भन्दैछ प्रभुले एक दिन, ए अब्राहम तैँले के गर, तैँले माया गरेको छोरा चाहिँ के मलाई दिन सक्छस्? कस्तो माया गरेको थियो होला है त्यो अब्राहमले नि, उसको बुढेसकालको सहारा, त्यो छोराको लागि नि उसले इस्माइल अनि हगारलाई पनि त्यागिदिए क्या, खेदिदिए है। तर एक बिहानी भने क्या प्रभुले, ए अब्राहम के तेरो माया गरेको छोरा के तँ मलाई दिन सक्छस्? कस्तो भयो होला भन्नुहोस् त? त्यो मोरिया पर्वतमा जब अब्राहम चढ्दै थियो नि, उसको हृदय चाहिँ के हुँदै थियो अरे, हजारौँ टुक्रामा टुक्रिँदै थियो। जब उसले बिहानी है आफ्नो छोरालाई, आफ्नो छोरा जुन दौरामा जल्दैछ त्यो दौरा चाहिँ कसलाई बोकाइरहेको छ, आफ्नो छोरालाई बोकाइरहेको छ। अनि गधा छ, अनि केही आफ्नो नोकरहरू लिएर ऊ मोरिया पर्वत उकालो चढ्न थाले। ल यहाँनिर हेरौँ ल हामी, उत्पत्ति पल्टाउनुहोस् त, अझै पढ्यो भने राम्रो हुन्छ होला। यहाँनिर यसरी लेखेको छ, उत्पत्ति 22 हेरौँ ल हामी। त्यसपछि परमेश्वरले अब्राहमलाई ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, हे अब्राहम। औ तिनले भने हजुर। उनले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर भनेर भन्दैछ। बाइबलले के भन्दैछ? तैँले एउटै मात्र छोरो, त्यो पनि तैँले माया गरेको छोरो चाहिँ के गर अरे? हजुर, होमबलि गरिदे। प्रभुले कोही बेला हामीलाई पनि भन्छ क्या, ए तैँले माया गरेको के हो, फेसबुक चाहिँ सेक्रिफाइस गर त भन्यो भने कस्तो होला है? अब्बुई गाह्रो छ है। तैँले माया गरेको के अरे श्रीमती त्यागिदे त भन्यो भने कस्तो होला? तैँले माया गरेको त्यस्तो त भन्दैन प्रभुले, तर माया गरेको गर्लफ्रेन्ड चाहिँ त्यागिदे भन्न सक्ला है।
है। मेरो जीवनमा पनि यस्तै चुनौतीहरू आएको छ, अहिले त भन्ने समय छैन। तैँले माया गरेको गर्लफ्रेन्ड चाहिँ छोडिदे, तैँले माया गरेको बोयफ्रेन्ड छोडिदे है, कस्तो हुन्छ होला भन्नुहोस् त है। त्यो बिहानी परमेश्वरले अब्राहमलाई यस्तै कुरा गरे, ए अब्राहम तैँले के गर, माया गरेको छोरा के गर, तैँले बलिदान दिइहाल। यहाँनिर अब्राहमले के गरेछ भन्नुहोस् त। अब्राहम बिहानै उठेर गधामा काठी कसे औ आफ्ना युवकहरूमध्ये दुईजना र छोरो इसहाकलाई साथमा लिए र होमबलिको निम्ति दाउरा चिरे औ परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। तेस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखे। तब अब्राहमले आफ्नो युवकहरूलाई भने, तिमीहरू यही गधामा बस, म र यो केटो उपरसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौँ। अनि अब्राहमले होमबलिको दाउरा उठाएर आफ्नो छोरो इसहाकलाई बोकाए र आगो र छुरी आफ्नो हातमा लिए। हेर्नुहोस् त, इसहाकलाई चाहिँ, इसहाक जुन दाउरामा जल्दैछ नि, त्यही दाउरा चाहिँ कसले बोकिरहेको छ? इसहाकले बोकिरहेको छ। कस्तो भयो होला हेर्नुहोस् त बाउलाई। अहिले हामीलाई पढ्दाखेरि सिम्पल लाग्छ क्या, जब तपाईँहरूको पनि एक दिन छोराछोरी हुन्छ नि, जब प्रभुले त्यसो मार भन्यो भने त्यतिखेर बुझ्छ क्या यो पर्टिकुलर। अहिले हामीलाई पनि बुझ्नु गाह्रो पर्छ, तर भए पनि हामी प्रकाशमा बुझ्छौँ भने चाहिँ नि यो कुरा हामी अझै गहिरो रूपमा बुझ्छौँ भने चाहिँ नि यी गाह्रो परेको थियो। हेर्नुहोस्, आफ्नो छोरालाई मार्ने छुरी चाहिँ कहाँ छ, कहाँ छ भन्नुहोस् त? अब्राहमको हातमा छ। अनि छोरा आफै जल्ने त्यो होमबलिको दाउरा चाहिँ छोरा आफैले बोकिरहेको छ, इसहाकलाई केही याद छैन। तर प्रभुले एउटै कुरा भने, ए अब्राहम, तैँले माया गरेको छोरा मलाई दे। अनि अब्राहम त्यो मोरिया पर्वत उकालो चढिरहेको छ। अब्राहमको हृदय कति साह्रो दुख्यो होला भन्नुहोस् त। उसले क्वेसन पनि गर्न सकेको छैन, बाइबलमा कहीँ पनि लेखेको छैन अब्राहमले क्वेसन गरेको। अब्राहमले खालि आज्ञा पालन गरेको छ। यहाँनिर धेरैचोटि क्वेसन गर्छौँ, ए छोडिदे, प्रभुले भन्छ क्या, ए प्रभु कहाँ हो, अहिलेको वर्ल्ड त यस्तै हो क्या, टेक्नोलोजीमा चलिरहेको छ नि त प्रभु कहाँ हो, होइन? अलिकति प्रभु बुझ्नु पऱ्यो नि, हामी क्वेसन धेरै धेरै हुन्छ क्या। ए राति 12 बजीसम्म इन्टरनेट नचला प्रभुले भन्छ क्या, फेसबुक अब कहाँ प्रभु, अब सबै टेक्नोलोजी अहिले यो गर्ने हामीलाई त गोप्ते भन्छ प्रभु, फेसबुक चलाउनु जानेन भने त, अहिले इन्स्टाग्राम वाट्सएप छैन भने त हामीलाई गोप्ते भन्छ प्रभु। धेरै गाह्रो पऱ्यो सेकुलर म्युजिक छोड्नु नि, अहिले त म सुन्दिनँ। अनि योपालि मेरो रेजोल्युसन चाहिँ त्यो 2018 को चाहिँ प्रभु म सेकुलर मुभी पनि हेर्न चाहदिनँ भनेर मैले एउटा बनाएको छु, तर धेरैचोटि अहिले हेर्दैछु बेला बेला, तर एउटा दौडमा चाहिँ छु म। भनेको तपाईँहरूलाई नहेर्नुहोस् भनेको होइन, तर मेरो आफ्नै, मेरो यो चाहिँ एउटा पर्सनल, मलाई त्यसरी म इन्सपायर्ड भएँ क्या, मेरो समयहरू त्यो कुराले मेरो समयहरू छिन्यो क्या। भनेको त्यो स्पिरिचुअल कुनै के कुनै के राम्रो मुभी हेर्नुहोस्, मोरल राम्रो भएको मुभी हेर्नुहोस्, त्यहाँबाट पनि धेरै कुरा सिक्न हामी सकिन्छ। मैले धेरैचोटि वचन बोल्दाखेरि मैले मुभीबाट सिकेको कुराहरू मैले हालेको छु। भनेको हेर्दै नहेर्नुहोस् भनेको, तर त्यो मेरो एउटा व्यक्तिगत मेरो प्रार्थना गर्छु, प्रभु मलाई यहाँबाट छुटकारा दिनुहोस्, किनभने त्यो कुराले मेरो समय चोरिरहेको छ। नहेर्नुहोस् भनेको होइन तपाईँहरूलाई, त्यो मेरो एउटा व्यक्तिगत उयो दिन पर्ने कुरा म तपाईँलाई भन्दैछु। हामी धेरैचोटि क्वेसन गरिपठाउँछ क्या प्रभुलाई। प्रभुले भन्छ ए दे, तेरो अभावमा दे। मैले लास्ट इयर सिकेको कुरा अभावमा दिन भन्ने कुरा मलाई धेरै गाह्रो पर्यो, विशेष गरी मैले जीवन दाजुको जीवनबाटै सिकेको मैले है। बिचरा जीवन दाजुले त्यो एउटा दिन क्या उसको हृदय, अनि उहाँले दिन सक्छ भने म पनि त दिन सक्छु। प्रशस्ततामा भन्दा चाहिँ अभावमा दिन चाहिँ अझै मजा आउँछ क्या। तपाईँलाई भनिदिउँ, प्रशस्त हुँदाखेरि त केही छैन, त्यो चाहे जोसुकैलाई होइन, फेरि जताभावी होइन, तर जसलाई चाहेको छ निड, प्रभुले जसलाई अगुवाई गर्छ। प्रशस्त छ भने त बिल गेटलाई 1 लाख रुपियाँ दिनु के छ र, होइन? हो कि होइन भन्नुहोस् त? तर हाम्रो लागि त धेरै हो नि त, होइन? अनि हाम्रो अभावमा चाहिँ तपाईँकोमा 100 रुपियाँ छ अरे, विधवाको बेटी जस्तो सोच्नुहोस् न है, तपाईँकोमा 100 रुपियाँ छ अरे, प्रभुले भन्दैछ 100 रुपियाँ नै के गर, दिइहाल भन्दैछ। कति गाह्रो पर्छ होला होइन? भनेको अभावमा दिन चाहिँ अझै तर मजा आउँछ, अनि त्यहाँनिर आशिष पनि छ। र यस्तै परमेश्वरले भने ए अब्राहम तेरो के गर, एउटै मात्र छोरा, भक्कुजना छोरा भए त अब्राहमलाई के जस्तो पनि लाग्थेन होला, हो? एट एउटा दिन्छु भइहाल्छ, चारटाले त एउटालाई काम गराउँछ, दुईजनाले काम गर्छ, पालेर हामीलाई पालिहाल्छ होइन, दुईजनाले मेरो स्याहार सुसार गरिहाल्छ। र प्रभुले भन्दैछ, यहाँ बाइबलले भन्छ एउटै मात्र एकलौते छोरा के गर तैँले बलिदान दिइहाल। अनि गए, त्यो उकालो चढ्दै थिए। यहाँनिर तपाईँलाई बुझाउनु खोजेको चाहिँ त्यो बाबुको हृदय चाहिँ कस्तो भयो होला भन्नुहोस् त, कति साह्रो दुखिरहेको थियो होला है।
आफ्नो छोरालाई के गर्न जाँदैछ? बलिदान दिन जाँदैछ। यसरी ती दुवैजना सँगसँगै गए। इसहाकले आफ्ना पिता अब्राहमलाई भने, बुबा। औ तिनले भने, के हो छोरा? त्यसले भन्यो, यी आगो र दाउरा त छन्, तर होम बलिको थुमा चाहिँ खोइ? अब्राहमले भने, छोरा, परमेश्वरले नै होम बलिको निम्ति थुमा जुटाउनु हुनेछ। तब ती दुवै सँगसँगै गए। जब त्यो मोरिया पर्वतमाथि जति नि त्यो मोरिया पर्वतको नि त्यो होम बलि गर्ने जग्गामा जति उनीहरू नजिक हुँदै थियो नि, अब्राहमको हृदय चाहिँ अझै नै के हुँदै थियो, अझै नै टुक्रा नि टुक्रा नि टुक्रा हुँदै थियो। तर एउटै कुरामा अब्राहम उभिएको थियो, के भन्नुहोस् त हजुर? परमेश्वरको आज्ञाकारिता अनि विश्वासमा उभिएको थियो कि परमेश्वरले चाहिँ के गर्नुहुन्छ, ए छोरा, होम बलि जुटाउन हुन्छ। म अघि पढ्दिनँ, म तपाईँलाई यहाँ एउटै कुरा भन्न चाहन्छु। के भन्नुहोस् न, आजको बिहानी परमेश्वरले नि तपाईँ अनि मेरो जीवनको इसहाकलाई माग्दै हुनुहुन्छ। के तपाईँ अनि मेरो जीवनको इसहाक तपाईँ अनि मैले परमेश्वरलाई दिनको लागि हामी तयार छौँ? आज बिहानीको प्रश्न म लामो सक्दैछ, म सकिममा हालेँ। आज बिहानीको प्रश्न तपाईँ अनि मलाई यो आजको बिहानीको वचनले एउटै कुरा भन्छ, ए छोरा अनि ए छोरी, तेरो इसहाकलाई, तेरो जीवनमा भएको इसहाकलाई के मेरो लागि तैँले बलिदान दिन तयार छस्? हाम्रो डिग्रीले केही पनि फरक पार्दैन, हाम्रो बिटिएच, हाम्रो पिएचडीले केही पनि फरक पार्दैन। तर आज बिहानी परमेश्वरले सोध्नुहुन्छ, ए छोरा अनि ए छोरी, तैँले माया गरेको, तैँले भित्र यति साह्रो माया गरेको, तेरो यति साह्रो माया गरेको इसहाकलाई के मेरो लागि तैँले बलिदान दिन सक्छस्? प्रभुको हुन्छ नि बानी आज बिहानी परमेश्वरको वचन यही हो तपाईँ मेरो लागि। जसरी अब्राहमले आफ्नो माया गरेको छोरो इसहाकलाई बलिदान दिए, आज बिहानी परमेश्वरले तपाईँ अनि मलाई सोध्नु हुँदैछ। आज बिहानी परमेश्वरको प्रश्न तपाईँ अनि मेरो जीवनमा यही छ। इसहाकले जहिले पनि एउटा माया गरेको छोरोलाई दर्शाउँछ। अनि आज बिहानी परमेश्वरले तपाईँ अनि मलाई सोध्दै हुनुहुन्छ, ए छोरा अनि ए छोरी, तैँले माया गरेको थोक, तैँले चाहेको थोक, जुन थोकलाई चाहिँ, जुन कुरालाई चाहिँ तैँले मभन्दा बेसी प्रायोरिटी this, जुन कुरा चाहिँ तपाईँ अनि मैले परमेश्वरलाई भन्दा बेसी हामीले के दियो, मान्यता दियो, प्रभुले त्यो कुरालाई माग्नु हुँदैछ आज बिहानी। सुन चाँदी मागेको छैन तपाईँलाई परमेश्वरले तपाईँ अनि मलाई ज्यान दिनु पर्दैन। तपाईँ अनि प्रभु, हामी ढाँट त थुप्रो लाउँछ, हामी बोल्नु मुखमा त हाम्रो के के छ है, झन् क्रिस्चियनले कुरा नजानेको त छँदै छैन, कति जानेछ हो, भन्नु त कति हो कति। तर परमेश्वरले आज बिहानी तपाईँ अनि मलाई सोध्नु हुँदैछ, ए छोरा अनि ए छोरी, के तिमी भित्र भएको तिमीले माया गरेको? अब म तपाईँलाई सोध्दिनँ, यहाँ भन्नु पनि पर्दैन के के माया गर्नुभएको छ तपाईँले, के के माया गर्नुभएको छैन, म सोध्दिनँ पनि। तर आज बिहानीको प्रश्न तपाईँले लिएर जानुहोस्, ए छोरा अनि छोरी, के तैँले माया गरेको कुरा मेरो लागि सेक्रिफाइस गर्न सक्छस्? तपाईँको उत्तम कुरा, यो सेकेन्ड ह्यान्ड होइन है, हामी चाहिँ धेरैचोटि सेकेन्ड ह्यान्ड मात्रै, हामी सेकेन्ड ह्यान्ड भइसकेको छौँ धेरैचोटि नै। हामी अरूलाई दिँदा हामी सेकेन्ड ह्यान्ड दिन्छौँ होइन, अनि हामी परमेश्वरको लागि गर्दा पनि हामी धेरैचोटि सेकेन्ड ह्यान्ड भएको छौँ। तर परमेश्वरले नि तपाईँ अनि मेरो लागि यति साह्रो उत्तम कुरा दिनुभएको छ। परमेश्वरले कहिले पनि सेकेन्ड ह्यान्ड दिनु भएन तपाईँ अनि मेरो लागि। सेकेन्ड ह्यान्ड दिएको भए चाहिँ हामी यहाँनिर हुन्थेनौँ। तब परमेश्वरले तपाईँ अनि मेरो लागि को दिनुभयो भन्नुहोस् त? येशू दिनुभयो। अनि उहाँ चाहिँ ब्रान्ड न्यू थियो, उहाँ चाहिँ के थियो? पवित्र थियो। उहाँ चाहिँ चोखो परमेश्वरको एकलौते पुत्र तपाईँ अनि मेरो लागि दिनुभयो। परमेश्वरले माया गर्नुभएको, पिताले माया गर्नुभएको छोरा तपाईँ अनि मेरो लागि के गर्नुभयो? येशू ख्रीष्ट चाहिँ बलिदानको लागि के गर्नुभयो? दिइहाल्नुभयो। ईश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्र दिइहाल्नुभयो। हामी गाउनु त गाउँछौँ, हामी पढ्नु त पढ्छौँ, तर यसको महत्त्वलाई हामी बुझ्न सकेको छैनौँ। सायद हामी यसको महत्त्वलाई बुझेको हो भने चाहिँ नि हामी पनि परमेश्वरसँगै हामी अघि बढ्ने थियो होला। यसको महत्त्वलाई बुझिकन अझै यो वचनलाई कदर गरेको भए नि हाम्रो जीवनको प्रायोरिटी सायदै खालि येशू मात्र हुन्थ्यो होला पहिलो प्रायोरिटी। तर हामी यसको महत्त्वलाई हामी बुझ्न सकेको छैनौँ। हामीले भुल्यौँ बुझेर पनि। परमेश्वरले येशू चाहिँ तपाईँ अनि मेरो लागि चाहिँ ब्रान्ड न्यू दिनुभएको, नयाँ दिनुभयो तपाईँ अनि मेरो पापको लागि। येशूमा खोट भए चाहिँ नि हामी यहाँनिर हुन्थेनौँ, हामी पनि पापी नै हुन्थ्यौँ। तर आज हामी धर्मी भन्न सक्छौँ आफैलाई, किन भन्नुहोस् त? किनभने येशू ब्रान्ड न्यू थियो तपाईँ मेरो लागि, उहाँ चोखो अनि पवित्र थियो। तपाईँ अनि मेरो लागि चाहिँ त्यो येशू परमेश्वरले दिनुभयो। अनि आज बिहान परमेश्वरले एउटै प्रश्न सोध्नु हुँदैछ, फेरि पनि म भन्छु तपाईँहरूलाई, ए छोरा अनि छोरी, के तेरो जीवनमा भएको इसहाकहरू के मेरो लागि बलिदान दिन सक्छस्? परमेश्वरले भन्नुहुन्छ आजको बिहानी, वेदी चाहिँ तिम्रो अघि छ, मोरिया पर्वतमाथि चढ्न पर्दैन तपाईँहरू। वेदी चाहिँ कहाँनिर छ अरे? तपाईँको अघि छ। के के हाल्न सक्नुहुन्छ त्यो वेदीमा? हाम्रो इन्टरनेट, हाम्रो समय। विश्वासीहरूले साह्रै समय चोर्छ, साह्रै चोर्छ, साह्रै। चर्चमा मैले भन्दै थिएँ, मेरो चर्चमा साह्रै बेसी, एटलिस्ट 2018मा चाहिँ केही रिभाइभल नआयो भने आत्माको काम केही पनि नहोस्, तर प्रभु समय चाहिँ तपाईँलाई दिन सकौँ। समय चोरिरहेको छ परमेश्वरको नि। सन्डे, स्याटरडे, नेपालमा त स्याटरडे हुन्छ, हाम्रोमा सन्डे हुन्छ। हामी परमेश्वरको समय चोरिरहेको छ। 10 बजी हो भने विश्वासी 12 बजी मात्रै आउँछ है, 2 घन्टा चोर्दै प्रभुको मतलब छैन है। हप्तामा एक दिन पनि हामी दिन सक्दैन प्रभुलाई। अनि तपाईँको अघि वेदी छ, तपाईँको अघि वेदी छ। अनि प्रभु भन्नुहुन्छ, ए छोरा अनि छोरी, त्यो के के हाल्न सक्छस् यहाँनिर? यो जीवनमा माया गरेको कुरा के के हाल्न सक्छस्? हाम्रो पैसा रुपियाँ, हाम्रो समय, हाम्रो करियर, हाम्रो भविष्य, हाम्रो परिवार, हामीले माया गरेको व्यक्ति। प्रभुले यो प्रश्न सोध्दै हुनुहुन्छ तपाईँलाई आजको बिहानी, के तिमी तिम्रो जीवनमा भएको इसहाकलाई मेरो लागि दिन चाहन्छौ? अनि यदि हामी दिन्छौँ भने त्यहाँनिर चाहिँ परमेश्वरको आश्चर्य कर्म छ। त्यहाँनिर चाहिँ परमेश्वर चाहिँ जेहोवा जाइरे भन्ने परमेश्वरलाई हामी यहाँनिर चिन्न सक्छौँ। हामी धेरैचोटि परमेश्वरलाई चिन्न सक्दैनौँ, किन भन्दाखेरि हाम्रै घटी कमीको कारणले गर्दा। तर यदि हामी त्यो वेदीमा आज बिहानी परमेश्वर भन्नुहुन्छ, आज बिहानी यदि त्यो वेदीमा तिम्रो जीवनमा भएको इसहाकलाई तिमी समर्पण गर्छौ भने नि, त्यो परमेश्वर चाहिँ कति महान हुनुहुँदो रहेछ भन्ने कुरालाई हामी तिम्रो जीवनमा देख्नेछौँ। अनि त्यो चाहिँ अब्राहमले पनि देखे। आज बिहान यही प्रश्न लिएर जानुहोस् तपाईँहरू, म मेरो जीवनमा प्रभुलाई के दिन सक्छु? हामी गीत गाउनभन्दा पनि बढी प्र्याक्टिकलमा हामी यो कुरालाई अप्लाई गर्न सिकौँ। कोही पनि पर्फेक्ट छैन, तर हामी हरेकजना हामी सिक्ने एउटा क्रममा छौँ। अनि भन आज बिहान, प्रभु म मेरो हृदयको मूर्तिहरूलाई म तपाईँको अघि ल्याउँदैछु, प्रभु मेरो जीवनमा भएको इसहाकहरूलाई म तपाईँको अघि ल्याउँदैछु, बलिदानको त्यो अल्टरमा, वेदीको अघि म ल्याउँदैछु। अनि भन्नु, प्रभु सबै कुरा तपाईँको, तपाईँ लिनुहोस् अनि महिमा तपाईँलाई नहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ।